नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज फागुन महिनाको 19 गते सोमबार। आजको बजार के कस्तो रह्यो, छोटोमा बजारको समराइज गरौँ। आज बजार 13.62 अङ्क अर्थात् 0.47% घटेर 2876.66 बिन्दुमा बन्द भएको छ। 14 अर्ब 28 करोड बराबरको कारोबार भएको छ। 51वटा कम्पनीको मूल्य बढ्यो, 187वटा कम्पनीको मूल्य घट्यो भने 6वटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन भएन। आजको टप गेनरहरू हेर्ने हो भने जिएमएलआई आज पनि पोजिटिभ सर्किट लागेको छ। त्यसै गरी बढ्नेमा डिएचपिएल, सिन्धु, एचआरएल, एनएलआइसिएल, त्यसपछि बिएनएल, पिएमएलआई, एनडब्लुसिएल, एनएबिबिसी, एनयुबिएल परेका छन्। आजको टप लुजर पनि हेरिहालौँ। समाज आज पनि नेगेटिभ सर्किट लाग्यो। युएलबिएसएल आज 7.24%ले घट्यो भने यसै गरी घट्नेमा बिएचपिएल, एसएमबी, बिडिसी, डब्लुएनएलबी, न्यादी अनि एमएलबिएस, एलइसी र सिएचएल परेका छन्। आजको मूल्य परिवर्तन नहुने 6वटा कम्पनीहरूमा एडिबिएल, सिआरबिएल, एनएफएस, एनआइएल, एसपिसी र युएनएल परेको देखिन्छ। आजको बजारको सेन्टिमेन्ट अलिकति चार्टमा हेर्ने भने सुरुवातमा अलिकति बजार बढ्यो, एउटा टप बनायो यसले चाहिँ आजको टप नै लगभग 2929 बिन्दु देखिन्छ। त्यसपछि बजारमा अलिकति करेक्सन आयो, त्यसपछि अर्को टप बनाउन सकेन, फेरि अर्को करेक्सन आयो, यसले लोवर लो बनायो, यहाँनिर चाहिँ यहाँनिर लोवर हाई भयो, त्यसपछि यहाँनिर लोवर लो बनायो, फेरि अर्को हाई बनाउने कोसिस गर्यो तर यसले हायर हाई बनाउन सकेन अनि फेरि बजारमा अलिकति करेक्सन आयो, फेरि बढ्ने कोसिस गरिराखेकै थियो बजारले यो बेलासम्म, तर यहाँबाट चाहिँ अलिकति बजारमा चाहिँ करेक्सन नै आयो अथवा प्रफिट बुकिङ सुरु भयो र लगातार रूपमा बजार घटेरै बन्द भएको छ। 13.62 अङ्कले बजार घटेको देखिन्छ। आजको सब इन्डेक्सहरू हेर्ने हो भने लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चरिङ अनि नन लाइफ र अदर इन्डेक्स आज चाहिँ अलिकति हरियो देखिन्छ भने अन्य इन्डेक्सहरू चाहिँ सबै रातो देखिन्छ। तर यो घटाइमा पनि त्यति धेरै स्ट्रेन्थ भने देखिँदैन। सबैको प्रतिशत हेर्ने हो भने चाहिँ आज लगभग 1%कै हाराहारीमा चाहिँ घटेको देखिन्छ। बढाइमा पनि खासै स्ट्रेन्थ छैन। नर्मली चाहिँ आजको बजार घटाइलाई चाहिँ हामी प्रफिट बुकिङ नै हो भन्ने कुरा चाहिँ अनुमान गर्न सक्छौँ। लगातार अब 8-9 दिनको मूल्य वृद्धिपछि बजारमा आज प्रफिट बुकिङ हुनु स्वाभाविक प्रक्रिया पनि हो, हुन आवश्यक पनि थियो र त्यही अनुसार आज बजारमा प्रफिट बुकिङ भएको देखिन्छ। आजको बजारलाई फ्लोर सिटमा पनि हेरिहालौँ, टप 10 ब्रोकरमध्ये बाहिर सेलको अवस्था कस्तो छ भनेर। टप 10 ब्रोकरहरू हेर्ने हो भने चाहिँ आजसम्म 4वटा ब्रोकरको चाहिँ बाइङ देखिन्छ भने अन्य 6वटा ब्रोकरको चाहिँ सेलिङको अवस्था देखिएको छ। यो ब्रोकर फ्लोर सिट हेर्दाखेरि पनि आज चाहिँ अलिकति लगानीकर्ताहरूले चाहिँ प्रफिट बुक गरेका छन् भन्ने कुरा चाहिँ हामी यहाँबाट हेर्न सक्छौँ। लगातार रूपमा बढेको बजारमा चाहिँ यसरी बिचबिचमा प्रफिट बुकिङ हुनु स्वाभाविक प्रक्रिया हो। यो बजारमा चाहिँ लगानीकर्ताहरूले गर्नै पर्ने हुन्छ अथवा हामीले गरिरहेकै हुन्छौँ। त्यही कारणले गर्दा आज अलिकति घटेको छ बजार, तर यो एकदमै नेगेटिभ भइहाल्नुपर्ने अवस्था भने यो फ्लोर सिट हेर्दा पनि खासै देखिएको छैन। आजको बजारलाई हामी चार्टमा पनि अब हेरिहालौँ। अब आजको बजारलाई चार्टमा हेर्ने हो भने अब एउटा सेलिङ प्रेसर सहितको क्यान्डल बनेको छ। अब भोल्युम पनि हिजोको भोल्युमभन्दा थोरै कम परेको छ, तर अब भोल्युम राम्रै भोल्युम सहित आज चाहिँ प्रफिट बुक भएको छ। अब गिरावट आएको छ अथवा क्यान्डल चाहिँ अलिकति नेगेटिभ बनेको छ, तलमाथि स्याडो सहितको क्यान्डल बनेको छ। लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ आज प्रफिट बुकिङतिर थियो भन्ने कुरा हामी सजिलै यो क्यान्डल र यो भोल्युम हेरेर मात्रै पनि हामी अनुमान गर्न सक्छौँ। यो ट्रेन्ड लाइनमा आएर टच गरेर यसैलाई सपोर्ट बनाएर आज क्लोजिङ दिएको छ। अब अन्य इन्डिकेटरहरू पनि हेरौँ। एमएसिडीले आज पनि बाई सिग्नल भ्यालिड नै गरेको छ। एमएसिडीको रेखा लामो नै देखिएको छ, यति बेला ग्रिन देखिएको छ। अनि गएर आरएसआई हेर्ने हो भने 78मा देखिन्छ, अलिकति घटेको छ। हिजो लगभग 82मा पुगेको थियो भने आज अलिकति तलतिर झरेको छ। लगभग अब आरएसआई 80 प्लसमा पुगिसकेपछि बजारमा चाहिँ अलिकति करेक्सन आउने सम्भावना पनि हुन्छ। त्यही अनुसार चाहिँ आज बजारमा थोरै करेक्सन आएको छ, 78मा देखिन्छ। एडीबाट हेर्ने हो भने पनि थोरै डिस्ट्रिब्युसन देखियो आजको दिनमा चाहिँ। अब लगातार हिजो अस्तिदेखि भनौँ अथवा 3-4 दिनदेखि बजारमा अकुमुलेसन थियो भने आज अलिकति डिस्ट्रिब्युसन छ भन्ने कुरा देखियो। मनी फ्लो इन्डेक्सबाट हेर्दा चाहिँ अहिले पनि पोजिटिभ नै अवस्था देखिन्छ। आज हेर्दाखेरि पनि सिधै ठाडो रूपमा झन् माथि गएको छ यो मनी फ्लो इन्डेक्स, यति बेला 75को लेभलमा छ। यो चाहिँ बजारको पैसा चाहिँ बाहिरिएको छैन भन्ने कुरा चाहिँ देखिन्छ है। अब एउटा सेक्टरबाट प्रफिट बुक हुँदै गर्दा अन्य स्टकहरूमा लगानी गरेको पनि हुनसक्छ। अब यहाँबाट बजारबाट चाहिँ पैसा बाहिरिनुभन्दा पनि बजारमा चाहिँ पैसा भित्रिरहेकै छ है यो नेप्सेमा चाहिँ भन्ने कुरा चाहिँ यो मनी फ्लो इन्डेक्सबाट हामी अनुमान गर्न सक्छौँ। एकदमै स्ट्रङ पोजिटिभ सेन्टिमेन्ट देखिएको छ मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि।
इन्डिकेटर वाइज हेर्दा पनि अब आज अलिकति सर्ट टर्ममा प्रफिट बुक छ भन्ने कुरा चाहिँ यो इन्डिकेटर वाइज हेर्दाखेरि पनि देखिन्छ। यसैलाई हामी अलिकति सर्ट टाइम फ्रेममा पनि हेरिहालौँ। 1 our time फ्रेममा हेर्दाखेरि कस्तो देखिन्छ? 1 our time फ्रेममा हेर्ने हो भने आजका चारवटा क्यान्डल मध्ये दुईवटा क्यान्डल चाहिँ अलिकति डोजी टाइपका बने भनौँ अथवा इन्डिसिजन क्यान्डल बन्यो। फर्स्ट क्यान्डल चाहिँ स्पिनिङ टप टाइपको क्यान्डल बनेको छ, एकदमै इन्डिसिजन देखिन्छ। सेकेन्ड क्यान्डल अब यो अप ट्रेन्डमा हेर्ने हो भने चाहिँ एउटा सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ। त्यसपछि चाहिँ बजारमा दुईवटा बियरिस क्यान्डल बनेको छ। यो माथिको सुटिङ स्टार क्यान्डल चाहिँ यहाँनिर भ्यालिड भएको देखिन्छ सर्ट टाइम फ्रेममा हेर्दाखेरि। यो चाहिँ ट्रेन्ड लाइनको बिचमा छ, यहाँनिर सपोर्ट लिएर माथि नै बसेको छ। भोल्युम हेर्ने हो भने अब आज लगभग बाइङ भोल्युम र अब सेलिङ भोल्युम उस्तै उस्तै अवस्था देखिन्छ। लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ त्यति धेरै नेगेटिभ पनि छैन र आज अलिकति अब प्रफिट बुक नै हो भन्ने कुरा अब यो सर्ट टाइम फ्रेमबाट हेर्दा पनि देख्न सकिन्छ। एमएसिडीबाट हेऱ्यो भने पछिल्लो 2 घन्टा चाहिँ बाइङतिरको मोमेन्टम कमजोर देखियो। एमएसिडीमा हिस्टोग्रामहरू मधुरो देखिएको छ। मुभिङ एभरेजको रेखा पनि अलिकति तलतिर फर्किने सङ्केत देखाएको छ। आरएसआई हेऱ्यो भने चाहिँ सर्ट टाइम फ्रेममा 84मा पुगेको रहेछ, अहिले घटेर 70को लेभलमा आइसकेको छ। अब यहाँनिर पनि सर्ट टाइम फ्रेममा सेलिङ आयो भन्ने कुरा आरएसआईले पनि देखाएको छ। एडीबाट हेर्दाखेरि पनि अब अलिकति सप्लाई आयो अथवा डिस्ट्रिब्युसन छ भन्ने कुरा यहाँबाट देखियो र मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि थोरै सर्ट टाइम फ्रेममा चाहिँ अलिकति करेक्सन आएको छ, 88मा पुगिसकेको रहेछ। अब यो चाहिँ लगभग 74मा झरेको छ। सर्ट टाइम फ्रेममा पछिल्लो 2 घन्टा चाहिँ बजारमा सेलिङ आएको छ भन्ने कुरा चाहिँ हामी यहाँबाट पनि हेर्न सक्छौँ। अब चाहिँ हामी सर्ट टाइम फ्रेममा हेर्दाखेरि चाहिँ अब एउटा ट्रेन्ड लाइनकै बिचमा छ। अब यही ट्रेन्ड लाइनबाट भोलिको दिनमा यहाँबाट पोजिटिभ भएर माथि फर्किने सम्भावना पनि रहन्छ, होइन भने चाहिँ अलिकति तलतिर आयो भने यति बेला 2876मा बन्द भएको छ आज। अलिकति सम्भावना के देख्न सकिन्छ भन्दा 2830तिरको एरियातिर चाहिँ करेक्सन आइहाल्यो भने तलतिर यो एरियासम्म पनि आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। हेरौँ अब भोलिको दिनमा कस्तो सेन्टिमेन्ट देखिन्छ। अलिकति बजारमा चाहिँ लामो समयदेखि नै प्रफिट छ भनौँ न अथवा अपट्रेन्ड थियो। यो एरियादेखि नै लगभग 2670को एरियादेखि बजारमा चाहिँ अपट्रेन्ड सुरु भएको अहिलेसम्म चाहिँ बजारमा त्यति धेरै रेड क्यान्डल कमै देखिन्छ, ग्रिन क्यान्डल नै बनेर बजार चाहिँ अलिकति अपट्रेन्डमा गएको थियो भने अहिले सामान्य प्रफिट बुकिङ भएको छ। यो प्रफिट बुक चाहिँ अझै पनि भोलिको दिनमा पनि अलिकति यथावत रहन सक्ने सम्भावना पनि रहन्छ। अब डेली अथवा स्विङमा होस् अथवा डेली बेसिसमा अलिकति तलसम्म लगभग 2830सम्मको एरियालाई टच गरेर बजार चाहिँ अलिकति माथितिर फर्किन सक्ने सम्भावना पनि देखिन्छ। अब फेरि यसलाई हामी डेली टाइम फ्रेममै हेरौँ। डेली टाइम फ्रेममै हेर्दाखेरि पनि अब ट्रेन्ड लाइनलाई यसले सपोर्ट बनाइरहेको छ। अब यहाँबाट यदि तल आइहाल्यो भने यही नै हो 2830को एरिया। यहाँबाट हेर्दाखेरि EMA 5 डेजको रेखा छ, यो एरिया चाहिँ एउटा स्ट्रङ सपोर्ट हुन जान्छ। योभन्दा पनि तलतिर आयो भने त अब यही हाम्रो पहिलाको जुन रेजिस्टेन्स एरिया थियो यो 2795 देखिन्छ अथवा 2800 नियरमा पनि सपोर्टको लेभल छ। तर मलाई लाग्छ अब अहिले बजार अलिकति बुलिस ट्रेन्डमा छ, लगानीकर्ताको सेन्टिमेन्ट एकदमै पोजिटिभ देखिएको छ, त्यो कारणले गर्दा पनि यति धेरै तल नआउला। अब आइहाल्यो भने पनि हामी 2800 सम्मको एरिया अथवा 2780 र 2800को एरिया चाहिँ हामी सामान्य नै मान्न सक्छौँ। यो एरियासम्म यदि करेक्सन आयो भने पनि, होइन भने चाहिँ बजारको सम्भावना के देखिन्छ भन्दा बजारले चाहिँ लगभग 2830सम्म एउटा स्विङमा अथवा इन्ट्राडेमै स्विङ आएर यहाँनिरबाट चाहिँ बजार फेरि पोजिटिभ अथवा अप ट्रेन्डतिर जान सक्ने सम्भावना चाहिँ अलिकति बढी देखिन्छ। हेरौँ अब बजारमा चाहिँ अलिकति भोलिको दिनमा पनि करेक्सन आइहाल्यो भने धेरै आत्तिनुपर्ने अवस्था भने अहिले पनि देखिएको छैन। समग्रमा बजार अप ट्रेन्डमै छ। अब यो बजारमा चाहिँ लगातार 8-9 दिनपछि चाहिँ अब आज रेड क्यान्डल बन्नु यो सामान्य नै हो, यो बजारको नियम पनि हो। बजार बढ्दै जाँदा सधैँभरि यो बजार ग्रिन मात्रै भइरह्यो, माथि मात्रै गइरह्यो भने त यो बजारको औचित्य पनि रहँदैन। त्यो कारणले गर्दा बजारमा बेला बेला यसरी प्रफिट बुक हुनु सामान्य हो। मलाई त लागेको थियो यो बिचकै एरियामा लगभग 2800 र यो 2850तिरको अथवा यो 30-40को एरियाबाटै अथवा यो ट्रेन लाइनबाटै कतै न कतैबाट चाहिँ बजार अलिकति करेक्सनमा आउँछ जस्तो लागिरहेको थियो। तर बजारले चाहिँ त्यो अवस्थाभन्दा पनि अलिकति विपरीत भएर बजार अप ट्रेन्डमै गइराखेको थियो लगातार रूपमा भने आज चाहिँ करेक्सन आएको छ। अब यो चाहिँ एकदमै अब सकारात्मक पक्ष मान्नुपर्छ, किनभने बजार योभन्दा पनि अप ट्रेन्ड जानको लागि अथवा 3000 3200को एरिया टच गर्नको लागि बजारमा अलिकति करेक्सन हुनु जरुरी छ। यो करेक्सनमा आएर अलिकति हाई क्याप स्टकहरू अथवा अलिकति अपरेटरहरू, ठुला खेलाडीहरू भनौँ, इन्स्टिट्युसनल लगानीकर्ताहरू, अब यिनीहरूले पनि अलिकति ठुलो मात्रामा चाहिँ सेयर खरिद गर्ने अवसरको लागि पनि यो बजार चाहिँ अलिकति करेक्सनमा आउनुपर्छ जस्तो लाग्छ। अहिले त्यही एरिया कुरिरहेको छ बजारले जस्तो पनि लाग्छ मलाई। त्यस्तो भयो भने चाहिँ अलिकति बजार अलि माथिसम्म जान सक्ने, अबको स्विङमा फेरि अलिकति करेक्सन आएर माथि गयो भने अलिकति ठुलो पोइन्टको वृद्धि देख्न सकिने सम्भावना पनि रहन्छ। त्यो कारणले गर्दाखेरि बजारमा त्यति नराम्रो अवस्था चाहिँ देखिएको छैन। मिड टर्म लङ टर्मको लागि अब अझै पनि लगानी गर्न मिल्ने अवसर चाहिँ देखिएको छ। अब हामी चाहिँ इन्ट्रीको लागि अलिकति अब भोलिको सेन्टिमेन्ट हेरौँ। अब किनभने लामो समयदेखि बजारमा करेक्सन सरी अपट्रेन्ड भइरहेको थियो, मूल्य वृद्धि भइरहेको थियो भने आज करेक्सन छ। यो करेक्सन आज मात्रै नसकिन पनि सक्छ, भोलिको दिनमा पनि अलिकति करेक्सन आउने सम्भावना रह्यो भने अलिकति तलतिर किन्न पाइन्छ। र हामी चाहिँ स्टक वाइज हेरेर अहिले पनि इन्ट्री गर्ने लेभलमै छौँ। त्यति धेरै डराउनु पर्ने, अब आत्तिहाल्नुपर्ने अवस्था भने बजारमा देखिएको छैन। अब चाहिँ हामी सर एकचोटि सेक्टर वाइज हेरौँ के छ। सेक्टर वाइज हेर्दाखेरि चाहिँ रेजिस्टेन्सको नियरमा छ अथवा अलिकति ब्रेकआउट दिएको सेक्टर कुन छ त्यो पनि यहाँबाट हेरिहालौँ। सुरुमा यहाँ अदर इन्डेक्स देखिन्छ। अदर इन्डेक्सले चाहिँ राम्रोसँग ब्रेकआउट दिइसकेको छ। यसले यो ट्रेन्ड लाइन ब्रेकआउट दिइसकेपछि पनि अहिले चाहिँ एकदम लामो समयदेखि अपट्रेन्ड लिइरहेको छ। यसको चाहिँ सेन्टिमेन्ट हेर्दा एकदमै अब बुलिस देखिएको छ। इन्डिकेटर वाइज हेर्ने हो भने चाहिँ यो अलिकति अब ओभरबट जोनतिर पुगिसकेको छ। एमएसिडीले बाई सिग्नल दिइराखेको छ। आरएसआई हेऱ्यो भने 89मा देखिन्छ। एडीबाट अकुमुलेसन नै छ र मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि 93को लेभलमा देखिएको छ। त्यो कारणले गर्दा अब अलिकति यसमा इन्ट्री गर्नको लागि चाहिँ रिस्क ज्यादा छ कि भन्ने देखिन्छ। यसमा पनि इन्ट्रीको लागि चाहिँ एउटा करेक्सन वेट गर्न सकिन्छ। र यसमा चाहिँ अब अलिकति बढ्न बाँकी भएको स्टक, एन्ट्री गर्न सकिने स्टक चाहिँ मलाई लाग्छ एउटा एनटिसी बाँकी छ जस्तो लागिराखेको छ। अब यसले चाहिँ एउटा करेक्सन पछि बिस्तारै अपट्रेन्ड त लिइसकेको छ, तैपनि अब हिजोको दिनमा राम्रो मूल्य वृद्धि भएको थियो, आज चाहिँ यसमा करेक्सन आएको छ। इन्ट्री लिन मिल्ने अब स्टक चाहिँ अहिले तत्कालको लागि यो एउटा स्टक चाहिँ मैले देखेको छु। तर यसमा पनि इन्ट्रीको लागि चाहिँ हामी भोलिको सेन्टिमेन्ट अथवा भोलिको अवस्था वेट गर्छौँ। 950को नजिकतिर रहेर हामीले चाहिँ यसलाई अलिकति इन्ट्री गर्नको लागि हेर्न सक्छौँ। 930 950 तिरको एरिया चाहिँ वेट गर्न सक्छौँ। तर बिस्तारै अब बढ्न बाँकी भएको स्टक चाहिँ यो सेक्टरमा अब अरूले धेरैले अब पर्सेन्टेज वाइज हिसाब गर्ने हो भने पनि अरूले चाहिँ राम्रो मूल्य वृद्धि गरिसकेका छन् भने अब चाहिँ अब अलिकति चाहिँ बढ्न बाँकी भएको स्टक चाहिँ यो छ जस्तो चाहिँ मलाई लाग्छ। फन्डामेन्टली हेर्ने हो भने पनि यो अब स्ट्रङ स्टक छ। 1 करोड 44 लाख पब्लिक सेयरको हिस्सा छ। अनि गएर सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 29को देखिन्छ प्लस, नेटवर्थ 506को देखिन्छ, पी रेसियो 32, पिभी हेर्ने हो भने 1 कै देखिन्छ। रिटर्न अन इक्विटी छ 7को, रिटर्न अन एसेट्स छ 2को, ग्रोथ रेट अलिकति माइनसमा छ। यसले चाहिँ आर्थिक वर्ष 80-81को मुनाफाबाट 30% क्यास बोनस दिइसकेको छ। फन्डामेन्टली स्ट्रङ मध्येको स्टक छ र बढ्न पनि अब अन्य स्टकको तुलनामा बढ्न बाँकी भएको स्टक हो। अब 930देखि 950 को एरियातिर चाहिँ हामीले यसलाई पनि हेर्न सकिन्छ। अर्को एनआरएम पनि देखिन्छ, यसमा चाहिँ इन्ट्री गर्न मिल्ने स्टक चाहिँ अलिकति अपरेटर लागेको हो कि जस्तो चाहिँ यसमा देखिएको छ। यति बेला साइडवेज पछि यो सपोर्टबाटै यहीँनिर खेलिराखेको छ। यो ट्रेन्ड लाइनलाई सपोर्ट बनाउँदै यहाँबाट माथि माथि खेलिराखेको छ। आज त अलिकति सेलिङ प्रेसर आयो, क्यान्डल हेर्ने हो भने एकदमै सेलिङ प्रेसरवाला क्यान्डल बनेको छ भोल्युमसहित। तर चाहिँ योभन्दा तल आउन मानिराखेको छैन। अलिकति सेन्टिमेन्ट हेरेर लगभग अब पाइन्छ भने 560-70देखि अब यो 580सम्मको एरिया चाहिँ इन्ट्री गर्न मिल्छ जस्तो लाग्छ मलाई। यसमा चाहिँ अलिकति अपरेटरहरू लागेको हो कि जस्तो चाहिँ देखिन्छ। अहिले तत्काल हेर्ने हो भने त यसमा चाहिँ डिस्ट्रिब्युसन देखिएको रहेछ, यसमा चाहिँ डिस्ट्रिब्युसन चलेको छ भन्ने चाहिँ देखिन्छ। इन्डिकेटर वाइज हेर्दा पनि सेलिङ प्रेसर देखिएको छ। मनी फ्लो इन्डेक्स हेर्दाखेरि फेरि साइडवेज टाइपको देखिएको छ यसमा पनि। त्यो कारणले गर्दाखेरि अझ अलिकति सेन्टिमेन्ट हेरेर इन्ट्री गर्नको लागि योभन्दा तल झर्न मानिरहेको छैन, साइडवेज छ, लामो अपट्रेन्ड पछि साइडवेज बसेको छ। यसले अझै एकचोटि चाहिँ अप्पर ब्रेकआउट दिने सम्भावना चाहिँ अलिकति देखिएको छ। यसलाई पनि वाच लिस्टमा राख्न सकिन्छ, तर तत्कालको लागि होइन, एउटा करेक्सन नेप्सेमै अब करेक्सनको जुन अहिले सङ्केत देखिएको छ अथवा अलिकति करेक्सनको समय वेट गरेर त्यसपछि चाहिँ हामी यो स्टकमा पनि यसो हेरेर इन्ट्री लिन सकिन्छ कि जस्तो चाहिँ मलाई लागिरहेको छ। अब अरू स्टकहरूमा चाहिँ अहिले अलिकति मूल्य वृद्धि भइसकेको छ, अरू अन्य स्टकमा चाहिँ अलिकति करेक्सन वेट गर्दा राम्रो होला जस्तो देखिन्छ। त्यसपछि लाइफ इन्सुरेन्स सेक्टरलाई हेर्ने हो भने चाहिँ अब यसले पनि ट्रेन्ड लाइन ब्रेकआउट पछि अब आज चाहिँ एउटा सुटिङ स्टार टाइपको क्यान्डल बनाएको छ। रेजिस्टेन्स नजिकैबाट हायर प्राइस रिजेक्सन भएको छ। यसमा पनि अलिकति अब वेट एन्ड सीको अवस्था त देखिन्छ, तर इन्ट्री गर्नको लागि स्टक वाइज हेर्ने हो भने यसमा पनि राम्रो राम्रो स्टकहरू चाहिँ देखिन्छ। आज पिएमएलआई, एनएलआइसिएल, जिएमएलआई त भइहाल्यो, एचएलआई अनि गएर एनएलआइसी आज मूल्य वृद्धि हुनेमा परेका छन्। यसमा चाहिँ एउटा एचएलआई हाई क्यापको हेर्ने हो भने एचएलआई सस्तो मूल्यमा चाहिँ यो स्टक अझै पनि वाच लिस्टमा राख्न मिल्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यो पनि करेक्सन पछि रिटेस्टको लागि थोरै 440 450को नजिकतिर आयो भने चाहिँ हामीले यसलाई पनि वाच लिस्टमा राख्न सकिन्छ जस्तो चाहिँ लाग्छ, किनभने इन्डिकेटर वाइज हेर्दा पनि एकदमै पोजिटिभ देखिएको छ। आरएसएस 75 अनि गएर एमएसिडीले 2 दिनदेखि बल्ल बाई सिग्नल दिएको छ। अनि गएर एडीमा अकुमुलेसन देखियो, मनी फ्लो इन्डेक्स हेर्दाखेरि 67 देखिएको छ। र सस्तोमा हेर्ने हो भने एउटा चाहिँ एसजिएलआइसी पनि मैले यसमा देखेको छु। यसमा आज त अलिकति नेगेटिभ क्यान्डल बनेको छ, भोल्युमसहित 485मा क्लोजिङ दिएको छ, तर यो चाहिँ अलिकति सेन्टिमेन्ट यसको पनि पोजिटिभ देखिन्छ, किनभने अब इन्डिकेटर वाइज हेर्ने हो भने पनि त्यति धेरै नेगेटिभ त देखिएको छैन। मनी फ्लो इन्डेक्स चाहिँ 81मा पुगेको रहेछ, ओभरबट जोनमा अलिकति करेक्सन आउने टाइम लगभग हुन हुन लागेको रहेछ। त्यो कारणले गर्दा आज चाहिँ करेक्सन आएको छ, अथवा सबै सेक्टरमा आएको छ आज लगभग करेक्सन। बिस्तारै अलिकति तलतिर 460को नजिकतिर आयो भने चाहिँ यसलाई पनि वाच लिस्टमा राख्न मिल्छ जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ सस्तो मध्येको स्टक है, अब सस्तो मध्येको फन्डामेन्टल पनि ठिकै छ। यसको 2 करोड 46 लाख पब्लिक सेयरको हिस्सा छ। अनि गएर सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 7को देखिन्छ, नेटवर्थ 123को छ, पी 61, पिबी छ 3को, रिटर्न अन इक्विटी 6को छ, रिटर्न अन एसेट्स छ 0। अहिले चाहिँ आर्थिक वर्ष 80-81को मुनाफाबाट 20% क्यास बोनस दिइसकेको छ। फन्डामेन्टल ठिकै छ, सस्तो मध्येको यो स्टक पनि वाच लिस्टमा राख्न मिल्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ अलिकति हाई क्यापबाट र एउटा चाहिँ अलिकति सस्तो मूल्यकोबाट चाहिँ मैले यो दुईवटा वाच लिस्टमा राख्न मिल्ने पनि देखेको छु। छन त अरू पनि छन् है। अब यसमा चाहिँ एसएनएलआई पनि वाच लिस्टमा राख्न मिल्ने देखिन्छ, एसआरएलआई देखिन्छ, अब आरएनएलआई छँदैछ। अनि गएर अब यो धेरै स्टकहरू छन् होइन। एनएलआइसी पनि अझै पनि राम्रै देखिन्छ। एनएलआइसिएल अब आज 6%ले मूल्य वृद्धि भयो, यो पनि राम्रो स्टक थियो। धेरै स्टकहरू छन् यसमा वाच लिस्टमा राख्न मिल्ने। अझै पनि एनएलआइसिएललाई अझै पनि वाच लिस्टमा राख्न मिल्छ, राम्रो भोल्युमसहित मूल्य वृद्धि भएको छ, तर अलिकति ओभरबट जोनतिर पुगेका छन् यसको पनि इन्डिकेटरहरू। अब किन्दाखेरि चाहिँ अलिकति खातामा आउने बेलासम्म करेक्सन आइसक्न सक्ने सम्भावना पनि देखिन्छ। अलिकति यसमा पनि अब इन्ट्रीको लागि चाहिँ वेट गर्न सकिने अवस्था त देखिन्छ, तर चाहिँ स्टक वाइज हेरेर हामी चाहिँ हरेक सेक्टरमा चाहिँ इन्ट्री गर्न सकिने अवस्था चाहिँ देखिन्छ। म्यानुफ्याक्चरिङको हेर्ने हो भने पनि अहिले यति बेला चाहिँ अलिकति वेट एन्ड सीको अवस्थामा देखियो। आज इन्डिसिजन क्यान्डल बनेको छ, भोल्युमसहित यसमा पनि सेलिङ प्रेसर आएको छ। अब यसमा चाहिँ राम्रो मूल्य वृद्धि भएको थियो सबै स्टकहरूमा, त्यो कारणले गर्दाखेरि चाहिँ यसको आज चाहिँ प्रफिट बुकिङ भएको छ भन्ने देखिन्छ। अब लगभग धेरै जसो स्टकहरू बढिसकेका छन् र अलिकति बढ्न बाँकी भएको यसमा चाहिँ अब यो शिवम हो। शिवमलाई हेर्ने हो भने चाहिँ आज अलिकति हिजो चाहिँ एउटा बुलिस क्यान्डल बनेको थियो, भोल्युमसहित रेजिस्टेन्स ब्रेकआउट दिएको थियो। आज फेरि अलिकति रिटेस्टको लागि तलतिर आएको छ। लगभग 560-70को एरिया चाहिँ अब यसमा चाहिँ सपोर्टको लेभल छ। अब यो एरियामा अडिन्छ या योभन्दा तलतिर आउँछ, हामीले चाहिँ त्यो विचार गर्नुपर्ने हुन्छ। र यदि यही एरियाबाट माथितिर फर्किने सिनारियो देखियो भने चाहिँ हामी लगभग 570को नजिकतिर रहेर यसमा पनि इन्ट्री लिन सकिन्छ। अलिकति अब यो हाई क्याप मध्येको स्टक चाहिँ हो, यसको 5 करोड 46 लाख पब्लिक सेयरको हिस्सा छ। अनि गएर सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 2को छ प्लस, नेटवर्थ 175, पी रेसियोले त ओभर भ्यालुड देखिन्छ, पिबी 3को छ, रिटर्न अन इक्विटी 8को, ग्रोथ रेट माइनसमा छ। यसले आर्थिक वर्ष 80-81को मुनाफाबाट 8% बोनस सेयर दिइसकेको छ। अब फन्डामेन्टल्ली ठिकै छ। अब अहिले ग्रोथ रेट अलिकति माइनसमा देखिन्छ, तर पनि अब नेटवर्थ 175, इपिएस प्लसमा छ, फन्डामेन्टल्ली ठिकै देखिन्छ। अलिकति हाई क्याप मध्येको हो र बढ्न चाहिँ अरू स्टकहरूभन्दा अलिकति बढ्न बाँकी भएको अथवा बढ्ने ठाउँ भएको स्टक चाहिँ यो देखिन्छ। यसमा पनि बिस्तारै हामी इन्ट्री लिन सकिन्छ, वाच लिस्टमा राख्न सकिन्छ। तर 560देखि 70को एरिया चाहिँ सकेसम्म त हामी अलिकति तल 550को एरियातिर पायौँ भने एकदमै बेस्ट बाई पोइन्ट हुनसक्छ, होइन भने 550देखि 60को एरिया चाहिँ हामी यसलाई पनि इन्ट्रीको लागि वाच गर्न सक्छौँ। अलिकति अब यो म्यानुफ्याक्चरिङबाट पनि हेर्न मिल्ने अहिले तत्कालको लागि स्टक मैले त्यो देखेको छु। इन्भेस्टमेन्टमा पनि अहिले यति बेला अब अलिकति वेट एन्ड सीको अवस्थामा देखियो। लामो समयको वृद्धिपछि चाहिँ अब यसमा पनि आज करेक्सन आएको छ, ट्रेन्ड लाइनभन्दा माथि नै क्लोजिङ दिएको छ। भोलिको दिनमा अब यसको सिनारियो हेरेर हामी बिस्तारै अब इन्ट्री लिन सकिन्छ। यसमा पनि इन्ट्री लिन मिल्ने स्टकहरू त सिआइटी पनि देखिन्छ। सिआइटीमा पनि त्यति धेरै ठुलो मुभ आइसकेको छैन। अब हिजो मात्रै यसले एउटा बुलिस क्यान्डल बनायो भोल्युमसहित, अब आज करेक्सन आइहाल्यो। यसको सेन्टिमेन्ट पनि अलिकति पोजिटिभ नै देखिन्छ। यति बेला इन्डिकेटर वाइज हेर्दाखेरि पनि एकदम स्ट्रङ बाइङ जोनमा देखिन्छ। सिआइटीलाई पनि हामी हेर्न सक्छौँ, फन्डामेन्टली पनि यसको अवस्था राम्रै देखिन्छ। जस्तै अब 1 करोड 30 लाख पब्लिक सेयरको हिस्सा छ। अनि गएर सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 19को छ, नेटवर्थ 143। अब यसले आर्थिक वर्ष 80-81को मुनाफाबाट अब लगभग 13% बोनस दिइसकेको छ। फन्डामेन्टली ठिकै छ। अब राम्रै पहिलादेखि नै अब माथिल्लै मूल्यमा बस्न सफल स्टक चाहिँ हो। बल्ल हिजो एउटा मुभ देखाएको छ। इन्ट्री लिनको लागि रिस्क लिने हो भने अब यो स्टक पनि देखिन्छ। अलिकति तल आउँदाखेरि लगभग 2050को नजिकतिर चाहिँ हामी यसलाई पनि वाच लिस्टमा राख्न सकिन्छ। त्यसपछि गएर यसमा अरू हेर्न सकिने, वाच लिस्टमा राख्न सकिने स्टक त अब यति बेला सस्तोमा एचआइडिसिएल छ। एनआरएनलाई अलिकति वेट गर्न सकिन्छ अहिले तत्काल इन्ट्रीको लागि चाहिँ। एचआइडिसिएल पनि सकिन्छ, अनि गएर निफ्रा सकिन्छ। त्यसपछि गएर अब हाथवे हेर्ने हो भने चाहिँ हाथवेलाई पनि अलिकति अपरेटरले चलाउने गरेको त हो, अलिकति इन्डिकेटरहरू ओभरबट जोनमा पुगेको रहेछ। अहिले इन्ट्रीको लागि चाहिँ अलिकति महँगो स्टक छ, यसमा चाहिँ वेट गर्दा राम्रो हुने जस्तो देखियो। यसमा चाहिँ सिआइटी, एचआइडिसिएल, निफ्रा अनि यिनी स्टकहरू चाहिँ हामीले वाच लिस्टमा राख्न मिल्छ जस्तो चाहिँ लाग्छ मलाई। अब बिस्तारै मेन कुरा चाहिँ बजारको मुभमेन्ट हेर्नुपर्ने हुन्छ। अनि गएर डेभलपमेन्ट ब्याङ्कमा हेरौँ। डेभलपमेन्ट ब्याङ्क हेर्दाखेरि चाहिँ यो सपोर्टबाट अलिकति माथितिर फर्किएको छ। सेन्टिमेन्ट अब यसको पनि आज त करेक्सन नै देखिएको छ, तर चाहिँ इन्डिकेटर वाइज हेर्दाखेरि चाहिँ पोजिटिभ नै देखिएको छ। एमएसडीले आज पनि बाई सिग्नल भ्यालिड गरेको छ, ग्रिन हिस्टोग्राम बनाएको छ। यसमा पनि स्टक वाइज हेरेर हामी बिस्तारै इन्ट्री गर्न सकिन्छ। मलाई लाग्छ यसमा जिबिबिएल एउटा इन्ट्री गर्न लायक स्टक छ जस्तो लाग्छ मलाई। हिजो यसले रेजिस्टेन्स ब्रेकआउट दिएको थियो, आज अलिकति ट्रेन्ड लाइनलाई टच गरेर रिटेस्टको लागि थोरै तल आएको छ। यो पनि लगभग 400को नजिकतिर पायो भने बिस्तारै इन्ट्री लिन मिल्छ। इन्डिकेटर वाइज हेर्ने हो भने पनि यसमा पोजिटिभ नै देखिएको छ, स्ट्रङ बाई सिग्नल देखिन्छ। अलिकति एडीमा हेर्दा खासै अकुमुलेसन देखिएको छैन, तर अब यो यसको अन्य इन्डिकेटरहरू हेर्ने हो भने मनी फ्लो इन्डेक्स, RSI positive देखिएको छ। फन्डामेन्टली चाहिँ 2 करोड 78 लाख पब्लिक सेयरको हिस्सा छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार 19को इपिएस छ, नेटवर्थ 150, एनपिएल 4को छ, पी 21को छ, पिबी 2को। यो सबै कुराहरू हेर्दाखेरि चाहिँ लगानी गर्न योग्य नै देखिन्छ। यो कम्पनी चाहिँ यो मूल्यमा फन्डामेन्टली राम्रै देखिन्छ। अलिकति अब हाई क्याप मध्येको त हो, तर चाहिँ यसमा पनि बिस्तारै मुभ आउँछ जस्तो चाहिँ देखिएको छ। इन्ट्री गर्नको लागि लगभग 400को नजिकतिर चाहिँ हामी यसलाई पनि हेर्न सकिन्छ एउटा चाहिँ जिबिबिएल। त्यसपछि गएर अब सिन्धु, एनबिबिसी, एसएपिडिबिएल, अब यिनीहरू चाहिँ अलिकति हाई प्राइसका छन्, अलिकति रिस्की स्टकहरू हुन्, त्यो कारणले गर्दा मेरो खासै अहिले यति बेला सिफारिस छैन। अनि गएर हाई क्याप स्टकहरूमा तपाईँले अब एमएलबिएल पनि हेर्न सक्नुहुन्छ, साइन हेर्न सक्नुहुन्छ होइन, एमएनबिबिएल पनि हेर्न सक्नुहुन्छ, तर विशेष गरी चाहिँ यो साइन, केएसबिबिएल अनि यिनी स्टकहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अलिकति लो क्याप मध्येको अलिक माथिल्लो मूल्यमा हेर्नुहुन्छ भने एमडिबी पनि लगभग 700को नजिकमा पायो भने यो पनि हेर्न सकिन्छ। लगभग 690देखि 700को एरियातिर चाहिँ यसलाई पनि हामी बिस्तारै इन्ट्री लिन सकिन्छ। वाच लिस्टमा राख्न मिल्ने स्टकहरू अझै पनि सेक्टर वाइज हेर्ने हो भने चाहिँ यिनी पनि देखिन्छ। इडिबिएल पनि ठिकै देखिन्छ है। इडिबिएल हेर्दाखेरि पनि यो मूल्यमा चाहिँ अलिकति तलसम्म वेट गर्नु पर्ला जस्तो चाहिँ देखियो। यति बेला करेक्सन चलिरहेको रहेछ। थोरै यो पनि लगभग 700को नजिकतिर आयो भने चाहिँ यसलाई पनि हेर्न सकिन्छ बिस्तारै, अथवा यसको सेन्टिमेन्ट हेरेर मात्रै यसलाई डिसिजन गर्न सकियो। यति बेला अलिकति सेल सिग्नलै दिइरहेको देखिन्छ। अनि गएर ट्रेडिङ इन्डेक्समा अब दुईवटा हो, बिबिसी र एसटिसी। अब यिनी स्टकहरूमा चाहिँ अलिकति माथिल्लो मूल्यमा छन्। अब मेरो खासै त्यति धेरै रिकमेन्डेसन त छैन अहिले यति बेला। सस्तो स्टकहरू अलिकति फन्डामेन्टल राम्रै स्टकहरूतिर लाग्दा राम्रो हुन्छ जस्तो चाहिँ देख्छु मैले। माइक्रो फाइनेन्सबाट हेर्ने हो भने चाहिँ मैले अहिले तत्कालको लागि देखेको चाहिँ एउटा जेबिएलबी पनि छ। यो चाहिँ के छ भन्दाखेरि धेरै समयदेखि यहाँनिर साइडवेज खेलेर अलिकति अब अपट्रेन्ड लिन्छ कि जस्तो चाहिँ देखिएको छ। यसमा चाहिँ थोरै पोजिटिभ सिग्नल देखिएको छ। फन्डामेन्टली स्ट्रङ मध्येको हो, मिड क्याप स्टक हो। 44,47,000 पब्लिक सेयरको हिस्सा। अनि गएर सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 30को देखिन्छ, डिपिएस 53 छ, नेटवर्थ 258, एनपिएल 4को छ। अब सबै हेर्दाखेरि चाहिँ अलिकति लगानी गर्न योग्य चाहिँ यो मिड क्याप मध्येको एउटा यो पनि मैले देखेको छु। धेरै माथि पुगेको स्टक चाहिँ हो, त्यो कारणले गर्दा यसमा पनि एकचोटि मुभ आउन सक्ने सम्भावना देखेको छु। धेरै समयदेखि यसमा मुभ आइरहेको छैन। र अर्को चाहिँ मैले आरएसडिसी पनि मुभ आउला जस्तो चाहिँ लागिरहेको छ है, किनभने यो पनि धेरै समयदेखि एउटै एरियामा साइडवेज खेलिरहेको छ। यो पनि अब 730को नजिकतिर रहेर 718, सरी 30 नै 720 लगभग अब अलिकति तलै छ अर्को सपोर्ट त यसको चाहिँ।
लगभग 680देखि 700सम्मको एरिया चाहिँ अब इन्ट्री गर्नको लागि चाहिँ योग्य एरिया जस्तो लाग्छ मलाई। अहिले त सेल सिग्नल दिइरहेको छ, आज चाहिँ एमएसिडीले सेल सिग्नल दियो, तर अलिकति यो पनि मिड क्याप मध्येको 46,27,000 किता छ र सस्तो मध्येको पनि हो। यो चाहिँ 738 रुपियाँ अहिले यति बेला बजारमा चलिरहेको छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 9को छ, अनि गरी नेटवर्थ 132, एनपिएल 2को छ, पी रेसियो पनि 78 छ। अलिकति सस्तोमा र फन्डामेन्टल ठिकै मध्येको स्टक चाहिँ र अर्को मिड क्याप पनि यो खालको स्टक चाहिँ एउटा आरएसटिसी पनि मैले देखेको छु। इन्ट्रीको लागि अलिकति तलतिर आयो भने लगभग 700देखि यो 720को एरिया हामी चाहिँ वेट गरेर बिस्तारै यसमा पनि इन्ट्री गर्न सक्छौँ र धेरै छन् है यसमा इन्ट्री गर्न मिल्ने स्टकहरू चाहिँ, तर चाहिँ अलि सर्ट टाइममा अथवा भनौँ अथवा छोटोमा हेर्दाखेरि चाहिँ यो स्टकहरू पनि यसरी देखिएको छ। अब अर्को केएमसिडिबी पनि देखेको छु मैले यसमा चाहिँ, यो मिड रेन्जको यो चाहिँ अब 1130, 1100देखि 1130सम्मको एरियातिर आयो भने चाहिँ यो पनि इन्ट्री लिन मिल्छ जस्तो लाग्छ मलाई चाहिँ। यसको पनि फन्डामेन्टल हेर्ने हो भने लो क्याप मध्येको 14,27,000 पब्लिक सेयरको हिस्सा, अनि गएर सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 20को छ, नेटवर्थ 171, एनपिएल 4को छ, पी रेसियो 58, पिबी 6को देखिन्छ। फन्डामेन्टली पनि ठिकै छ। यो लो क्याप मध्येको 14 लाख पब्लिक सेयरको हिस्सा छ र प्राइसको रेन्ज हेर्ने हो भने पनि ठिकै मिड रेन्जमा पर्छ यो चाहिँ। यसमा पनि अलिकति मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। अलिकति तल आउँदाखेरि 1100देखि 1120को एरिया चाहिँ हामीले यसलाई पनि वाच लिस्टमा राख्न सकिन्छ जस्तो लाग्छ मलाई। माइक्रो फाइनेन्सबाट पनि सर र अब यो बाहेक अरू पनि छन्, अरू मध्येबाट पनि हेर्न सकिन्छ, तर यिनी पनि मैले यो यहाँनिर देखेको स्टक हो। फाइनेन्स हेर्ने हो भने फाइनेन्समा चाहिँ एउटा जिएफसिएल मैले देखेको चाहिँ अहिले यति बेला अब सबै सेक्टरहरूमा करेक्सन आएको छ, ब्रेकआउट दिएको अवस्था त कुनै पनि सेक्टरमा छैन। आजको दिन सबैको रेड क्यान्डल बनेको छ धेरैजसो। अब यसबाट स्टक हेर्ने भने जिएफसिएल चाहिँ मैले ठिकै देखेको छु, किनभने लामो समयदेखि अब यसमा पनि साइडवेज करेक्सन अनि साइडवेज पछि फेरि एउटा अपट्रेन्ड लिन खोजेको थियो, फेरि करेक्सन आएको छ। अब अहिले यति बेला हिजो रेजिस्टेन्स ब्रेकआउट पछि आज एउटा नेगेटिभ क्यान्डल त बनेको छ, एउटा अब अप ट्रेन्ड मान्ने हो भने सुटिङ स्टार, अब होइन यसलाई पनि अब डाउन ट्रेन्ड नै मान्ने हो भने इन्भर्टेड ह्यामर। अब यो रेजिस्टेन्सभन्दा माथि नै क्लोजिङ दिएको छ। सेन्टिमेन्ट यसमा बिस्तारै पोजिटिभ होला जस्तो लाग्छ। धेरै माथि पुगेको स्टक हो यो, 1300-1400सम्म पुगेको स्टक। इन्डिकेटर वाइज हेर्ने हो भने पनि बिस्तारै पोजिटिभ सिग्नल चाहिँ देखिएको छ यसमा। अलिकति मिड टर्मसम्म राख्ने हो भने यो स्टक पनि राम्रै छ जस्तो लाग्छ मलाई। सिएफसिएल पनि राम्रै देखिन्छ। यो पनि अहिले यति बेला अब यो रेजिस्टेन्स फेस गरिरहेको छ, थोरै नेगेटिभ क्यान्डल चाहिँ बनेको छ। इन्डिकेटर वाइज हेर्ने हो भने पनि यसमा पनि ठिकै छ, पोजिटिभ सिग्नल नै देखिएको छ। फन्डामेन्टली पनि यो आइसिएफसी ठिकै देखिन्छ। रिपोर्ट हेर्ने हो भने इपिएस 18को छ, नेटवर्थ 166, एनपिएल 3को छ। फन्डामेन्टली चाहिँ राम्रो स्टक हो यो चाहिँ। यसको पनि मुभमेन्ट राम्रै देखिएको छ। यो बाहेक अन्य स्टकहरू पनि छन्, राम्रै छन् त, तर अलिकति विशेष गरेर हेर्न मिल्ने स्टकहरू चाहिँ अब यिनी पनि देखिएको छ। जियुएफएल पनि राम्रै देखिन्छ यति बेला चाहिँ। अब अलिकति फन्डामेन्टल चाहिँ यसको थोरै नेगेटिभ चाहिँ छ यो हेर्ने हो भने। 42 लाख पब्लिक सेयरको हिस्सा छ। अब इपिएस माइनसको देखिन्छ, डिपिएस माइनस 54, 156को नेटवर्थ छ, 3 एनपिएल। त्यति धेरै राम्रो स्ट्रङ कम्पनी चाहिँ होइन, तर नेटवर्कको हिसाबले राम्रै देखिन्छ। अहिले यति बेला इन्ट्री गर्नको लागि यसमा पनि वेट एन्ड सीको अवस्था देखियो। लगभग 630तिर आयो भने चाहिँ यसमा पनि इन्ट्री लिन मिल्छ। अहिले चाहिँ क्यान्डल नेगेटिभ बनेको छ, बेरिस इन्गल्फिङ क्यान्डल बनेको छ। अलिकति तलतिर आयो भने यसलाई पनि हेर्न सकिन्छ। फाइनेन्सबाट पनि अब राम्रो स्टकहरू अलिकति फन्डामेन्टल हेरेर लिने हो भने यो पनि केही समयपछि फाइनेन्समा मुभ आउँदाखेरि राम्रै देखिन्छ, राम्रै हुन्छ जस्तो लाग्छ मलाई। अनि हाइड्रोबाट हेर्ने हो भने चाहिँ अब हाइड्रोमा पनि आज त रेजिस्टेन्स फेस गरेर नेगेटिभ क्यान्डल बनेको छ, तर यसले इएमए 5 डेजभन्दा माथि नै क्लोजिङ दिएको छ। सेन्टिमेन्ट चाहिँ यसमा पनि त्यति धेरै आजकोले नेगेटिभ भइहाल्नु पर्ने अवस्था भने देखिँदैन। इन्डिकेटर वाइज हेर्ने हो भने चाहिँ थोरै नेगेटिभ देखिएको छ आरएसआई अनि एडीबाट थोरै डिस्ट्रिब्युसन देखिएको छ भने मनी फ्लो इन्डेक्स चाहिँ फेरि पोजिटिभ नै छ यति बेला। अनि गएर एमएसिडीले फेरि अब यति बेला बाई सिग्नल दिन लागेको हो कि जस्तो चाहिँ देखिन्छ। हिस्टोग्रामहरू नेगेटिभ एरियाबाट छोटो छोटो हुँदै गइरहेको छ, पोजिटिभ एरियातिर जाने सङ्केत चाहिँ देखिन्छ। यसमा पनि स्टक वाइज हेरेर हामी चाहिँ इन्ट्री लिन सक्छौँ। यसमा पनि हेर्ने हो भने चाहिँ अब यो साहस नै यो स्टक राम्रो देखिन्छ, एउटा साहस पनि हेर्न सकिन्छ। यो 500को नजिकतिर हामीले बिस्तारै यसलाई इन्ट्री गर्न सकिन्छ। अलि माथि पुगिसकेको छ। यो इन्ट्री गर्ने लेभल त 500तिर थियो, पहिलादेखि नै मैले 500को नजिकतिर इन्ट्री लिन सकिन्छ भनिरहेको थिएँ। आज चाहिँ रेजिस्टेन्स फेस गरेर तलतिर आएको रहेछ। अब चाहिँ अलिकति तल करेक्सन रिटेस्टको लागि आयो भने चाहिँ 520 भन्दा तलतिर रहेर हामीले यसलाई पनि अझै इन्ट्री गर्न सकिन्छ मिड टर्मको लागि र लङ टर्मको लागि यो पनि राम्रै देखिन्छ। अर्को सिएचसिएल पनि राम्रै देखिन्छ। यसबाट हेर्न मिल्ने स्टक चाहिँ फन्डामेन्टली पनि राम्रो र अलिकति अब ब्रोकर वाइज अथवा भनौँ ठुला लगानीकर्ताले पनि यसमा अब आँखा लगाउने गरेको स्टक पनि हो। यसमा पनि तत्काल भोलि नै भन्नुभन्दा पनि अलिकति मुभमेन्ट हेरेर यो पनि मिड टर्म लङ टर्मको लागि यो पनि राख्न सकिन्छ जस्तो लाग्छ मलाई। अनि गरी एनएचपिसी पनि यसमा हेर्न सकिन्छ है जस्तो लाग्छ मलाई चाहिँ यति बेला। यसमा पनि बियरिस इन्गल्फिङ क्यान्डल त बनेको छ तर सपोर्टभन्दा माथि नै छ। अलिकति सेन्टिमेन्ट हेरेर यसमा पनि बिस्तारै इन्ट्री गर्न सकिन्छ 220को नजिकतिर रहेर अथवा 210देखि 220तिरको एरिया हामी यसलाई पनि हेर्न सक्छौँ। धेरै छ यो चाहिँ अब हाइड्रो सेक्टरमा चाहिँ धेरै किसिमका स्टकहरू छन्। यसमा चाहिँ फन्डामेन्टल स्ट्रङ, विक, मिडियम सबै छन्। तीमध्ये हेरेर आफूले चाहिँ छान्न सकिन्छ। एचडिएचपिसी पनि लिन मिल्छ जस्तो लाग्छ मलाई चाहिँ। यति बेला अलिकति तल आयो भने 200को नजिकतिर आयो भने यसलाई पनि हामी वाच लिस्टमा राख्न सकिन्छ जस्तो लाग्छ। अर्को छ राधी पनि मैले राम्रै देखेको छु। यो राधी पनि हेर्न सकिन्छ। यसमा पनि अब आज अलिकति नेगेटिभ क्यान्डल त बन्यो तर चाहिँ भोल्युम सहितको अलिकति सेन्टिमेन्ट हेरेर यो पनि 400को नजिकतिर 390देखि 400तिर आयो भने यो पनि बिस्तारै इन्ट्री लिन सकिन्छ जस्तो लाग्छ। धेरै स्टकहरू छन् अहिले चाहिँ यति बेला लो क्याप भन्दा पनि अलिकति मिड क्याप वा हाई क्याप स्टकहरू अनि गएर फन्डामेन्टल स्ट्रङ स्टकहरूतिर चाहिँ लगानी गर्दा बिस्तारै सिफ्ट भएको जस्तो देखिन्छ। त्यो कारणले गर्दा यसमा पनि अब छानेर आफूले स्टक वाइज चाहिँ हामी इन्ट्री लिन सक्छौँ। त्यो अवस्था चाहिँ विभिन्न सेक्टरहरूमा देखिएको छ। अनि गएर ब्याङ्किङ सेक्टर हेर्ने हो भने चाहिँ यसमा पनि अलिकति करेक्सन चाहिँ देखिएको छ यति बेला। मनी फ्लो इन्डेक्स पोजिटिभ नै देखिएको छ अनि गएर आरएसआई नेगेटिभ देखिन्छ र एडीबाट पनि थोरै डिस्ट्रिब्युसन चाहिँ देखिएको छ। अब यसमा पनि स्टक वाइज हेरेर हामी इन्ट्री लिन चाहिँ सक्छौँ। अब आज हेर्ने हो भने ब्याङ्किङ सेक्टरको सबै स्टकहरू चाहिँ घटेको देखिन्छ। यसमा चाहिँ मलाई लाग्छ अब इन्ट्री गर्न मिल्ने अब सबै स्टकहरू छन् यसमा चाहिँ, जुन हेरे पनि मिल्छ। प्रभु ब्याङ्क पनि सपोर्टको नजिकमा आएको छ, इन्ट्री लिन मिल्छ। एचबिएल हेऱ्यो भने यसमा पनि अब सपोर्टबाटै थोरै माथि फर्किन लागेको छ। यसमा पनि अब बिस्तारै हेरेर सस्तो मूल्यमा छ, इन्ट्री लिन मिल्छ बिस्तारै। अनि गएर एलएसएल यो पनि इएमए 5 डेजभन्दा माथि नै क्लोजिङ दिएको छ, यसमा पनि बिस्तारै हेरेर इन्ट्री लिन मिल्छ। अनि गएर जिबिआइएमई हाई क्याप स्टक भए पनि यसमा पनि मुभमेन्ट थोरै पोजिटिभ देखिएको थियो। अब आज चाहिँ अलिकति नेगेटिभ क्यान्डल बन्यो, सपोर्टभन्दा माथि नै छ, यसमा पनि बिस्तारै इन्ट्री लिन मिल्छ। अर्को एमबिएल पनि देखिरहेको छु मैले, एमबिएल माछापुच्छ्रे ब्याङ्क, यसमा पनि सेन्टिमेन्ट अलिकति पोजिटिभ देखिएको थियो, 81मा पुगिसकेको रहेछ यसको पनि मनी फ्लो इन्डेक्स। अब यिनी स्टकहरूलाई पनि अब सपोर्टको नजिकतिर आउँदाखेरि हेर्न सकिन्छ, 230 को एरियातिर हामी हेर्न सक्छौँ। अब यसरी चाहिँ हामी विभिन्न सेक्टरहरूलाई हेर्न सक्छौँ। होटलको हेर्ने हो भने चाहिँ यति बेला अब यो केडिएल आज अलिकति बढेको देखिन्छ। अब लामो समयदेखि यसमा पनि अपट्रेन्ड चलिरहेको छ, यति बेला यसमा करेक्सन आएको छ, रेजिस्टेन्स नियरमा देखिन्छ। इन्ट्रीको लागि अब अलिकति वेट एन्ड सीको अवस्था देखियो। रिस्क लिन चाहनेहरूको लागि चाहिँ सिटी मलाई चाहिँ एकदम इन्ट्री लिने एरियामै छ जस्तो लाग्छ, किनभने अब यो लो क्याप स्टक हो, यसमा फन्डामेन्टल चाहिँ राम्रो छैन, जस्ट ट्रेडको लागि चाहिँ लगानीकर्ताहरूले चाहिँ अलिकति यसलाई रुचाइएको जस्तो चाहिँ लाग्छ मलाई। नेटवर्थ जम्मा 84 रुपियाँको छ, इपिएस माइनसको देखिन्छ। अनि गएर जम्मा 16,74,000 पब्लिक सेयरको हिस्सा, 2026 4/25मा यसको प्रमोटर अनलक हुने डेट छ। अब यो हेर्दाखेरि चाहिँ यसमा पनि बिस्तारै लगानीकर्ता चाहिँ प्रवेश गर्छन् जस्तो चाहिँ मलाई लाग्छ। बेला बेला यसमा पनि मुभ आउने गरेको छ। अब यसमा एमएसिडी वाइज हेर्ने हो भने चाहिँ आज अलिकति हिस्टोग्रामहरू एकदमै मधुरो बनेको छ, यसले चाहिँ बाई सिग्नल दिन लागेको हो कि जस्तो चाहिँ देखिन्छ। होटल सेक्टरमा मुभ आयो भने चाहिँ सबैभन्दा पहिला स्टक बढ्ने स्टक चाहिँ यही हो जस्तो लाग्छ। अब 900को नजिकतिर अथवा 900देखि 920को एरिया चाहिँ इन्ट्री पोइन्ट हुनसक्छ यसको। अर्को चाहिँ यसमा ओएचएल पनि राम्रै स्टक जस्तो लाग्छ मलाई चाहिँ, फन्डामेन्टली राम्रै छ। यसमा पनि अब एउटा रेजिस्टेन्स फेस गरेर आज करेक्सन त आएको छ, अलिकति तल आयो भने अब पाए त हामी चाहिँ 960तिरको एरिया, 950देखि 60को एरिया हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। होइन भने अब योभन्दा थोरै माथितिर 970 अब 80सम्मको एरिया पनि हामी एकचोटि विचार गर्न सक्छौँ। योमा पनि राम्रो मुभ आउन सक्छ जस्तो लाग्छ मलाई। यति बेला अब अलिकति इन्डिकेटर वाइज हेर्ने हो भने थोरै नेगेटिभ चाहिँ देखिएको छ। होटल सेक्टरमै मुभ आएको छैन। यसमा चाहिँ 33,84,000 पब्लिक सेयरको हिस्सा हो। अनि गएर रिपोर्ट हेर्ने हो भने सेकेन्ड क्वार्टर अनुसारको इपिएस प्लस 2 को छ। नेटवर्थ राम्रो छ यसको 346 रुपियाँ। पी रेसियोले त ओभर भ्यालुड छ, पिबी 2 को देखिन्छ। ग्रोथ रेट अलिकति माइनसमा छ। यसले आर्थिक वर्ष 80-81 को मुनाफाबाट 5% भयो भने बोनस पनि दिएको रहेछ। फन्डामेन्टल पनि ठिकै छ। अलिकति 950तिर आयो भने यसलाई पनि हामी हेर्न सक्छौँ। अब होटल सेक्टरबाट अलिकति हाई क्यापमा हेर्ने हो भने सिजिएच पनि ठिकै देखिन्छ। यो पनि अलिकति लङ टर्मको लागि राख्ने हो भने सपोर्टको नजिकमा छ। यसमा पनि इन्ट्री लिन मिल्छ जस्तो लाग्छ। अलिकति तल आउँदाखेरि यो पनि फन्डामेन्टल हेर्ने हो भने राम्रै छ। 1 करोड 43 सरी 53 लाख पब्लिक सेयरको हिस्सा। अनि गएर सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस प्लसको छ 4 को। नेटवर्थ हेर्ने हो भने 99.73 भनेको झन्डै 100को छ। अनि गएर पिईले त ओभर भ्यालुड, अन्य रिपोर्टहरू हेर्दा त ओभर भ्यालुड छ, तर अलिकति रिपोर्टहरू प्लसमा छ, ग्रोथ रेट प्लसमा छ। अब झन्डै 100को नेटवर्थ छ। होटल सेक्टरका अब यतिको स्टकहरू मध्येको चाहिँ यो ठिकै पनि हो, राम्रै देखिन्छ। इन्ट्री लिनको लागि अलिकति समय वेट गरेर थोरै चाहिँ लगभग 900देखि 920को एरियातिर चाहिँ हामी इन्ट्रीको लागि हेर्न सक्छौँ, 20-25तिरको एरिया। अब यसरी चाहिँ हामी सेक्टर वाइज हेरेर स्टकहरूलाई छानेर हामी बिस्तारै इन्ट्री लिन चाहिँ सक्छौँ। तर समग्रमा नेप्से अलिकति करेक्सनमा चाहिँ देखिएको छ, धेरै दिनपछिको करेक्सन। अब यो करेक्सन चाहिँ यथावत एक दुई दिन रहन्छ वा इन्ट्राडेमै टुङ्गिन्छ, हामी चाहिँ त्यसलाई हेरेर एउटा आफ्नो स्ट्राटेजी बनाउन सकिन्छ। अब अलिकति बढ्न बाँकी भएका अथवा कम बढेका स्टकहरूमा बिस्तारै हामी पार्सियली इन्ट्री गर्दै गइयो भने मिड टर्म लङ टर्मको लागि चाहिँ इन्ट्री गर्ने बेला यही नै हो जस्तो लाग्छ। ठुलो करेक्सन अब बजारमा सायद अझै एउटा स्विङ आउने बेलासम्म चाहिँ ठुलो धेरै अङ्कको करेक्सन अथवा प्यानिक सेलिङ चाहिँ नआउला। सामान्य प्रोफिट बुकिङ भने अब बेला बेलामा भइरहने गर्छ र अहिले पनि त्यही अनुसारको प्रोफिट बुकिङ भएको छ। भोलिको दिनमा हेरौँ बजार चाहिँ इन्ट्राडेमै अलिकति करेक्सन आएर माथि जान्छ या डेली बेसिसमै अलिकति करेक्सन आउँछ, त्यो हेरेर हामी चाहिँ आफ्नो डिसिजन गर्न सकिन्छ। मलाई लाग्छ बजार चाहिँ लगभग 2830 नियरतिर एउटा इन्ट्राडेमै होस् या डेली बेसिसमा चाहिँ यो एरियातिरसम्म आएर बजार फर्किन सक्ने सम्भावना पनि छ। धेरै तल आइहाल्यो भने पनि यो 2800को नियर अथवा 2790देखि 2800 यो एरियासम्म थोरै रिट्रेसको लागि भनौँ अथवा करेक्सन प्रोफिट बुकिङ अब जे भने पनि यो एरियासम्मको चाहिँ घटाइ चाहिँ त्यति धेरै आत्तिनुपर्ने अवस्था भने देखिँदैन। त्यसपछि भने अब यदि योभन्दा पनि तल आयो भने फेरि हामीले यहाँनिर रिस्क म्यानेजमेन्ट गर्नुपर्ने पनि अवस्था हुनसक्छ। त्यो कारणले गर्दा बजारमा अहिलेको अवस्था हेर्दाखेरि चाहिँ अब यतिको आजको यो भोल्युम यो क्यान्डल हेरेर चाहिँ त्यति धेरै डराइहाल्नुपर्ने अवस्था भने मलाई लागेको छैन। अब हेरौँ बजारको सेन्टिमेन्ट भोलिको दिनमा कस्तो रहन्छ। हवस् त आजको भिडियोमा यति गरौँ। यो भिडियोमा चाहिँ मैले समग्रमा नेप्सेको थोरै समरी प्रस्तुत गरेँ। त्यसपछि चाहिँ विभिन्न सेक्टरहरू प्लस अब यसमा चाहिँ अलिकति वाचलिस्टमा राख्न मिल्ने स्टकहरू कुन कुन छन् त्यो विषयमा चाहिँ मैले यो भिडियोमा एनालाइसिस गरेँ। यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने हजुरहरूले आफ्नो थप अध्ययन गरेर मात्रै किनबेच गर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। अब भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलो पटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।